परिवर्तन आगो लाएर हुँदैन, परिवर्तन निर्माण गरेर हुन्छ। आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन। 24 गतेको आगजनीले, तोडफोडले, लुटपाटले।
परिवर्तन ल्याउने हो। परिवर्तन आगो लाएर हुँदैन, परिवर्तन निर्माण गरेर हुन्छ। भुइँचालोले 8.5 लाख 9 लाख घरहरू भत्कायो, सबै घरहरू हामीले बनाएर पीडितहरूलाई जिम्मा दियौँ। आँधी हुरीले चक्रवात भन्नेले 12 वर्षमा 869 घरहरू उडाइदियो। 6 महिनाभित्र हामीले बनाएर फुस्का घर, फुस्का पनि होइन, परालका छाप्राहरू भएका ठाउँमा पक्की घर बनाएर दियौँ, किचनसहित, बाथरुम वासरुमसहित। त्यस्तो कामहरूले हामीले गरेको काम विश्वमै एउटा नमुना काम छ। त्यसकारण नमुना कामका साथ हामी विकास गरिरहेका छौँ, आफ्नै खानी पत्ता लगाएका छौँ, त्यसलाई व्यवहारमा प्रयोग गर्न खोज्दैछौँ, देशलाई समृद्ध बनाउन खोज्दैछौँ। 25 वर्षलाई मुस्किल पर्ने गरी देशमा अर्थतन्त्रमा घाटा परेको छ। त्यो गएको भदौ 23-24 को आगजनीले पीडा भएको छ, 23 गतेको गोलीकाण्डले ध्वस्त भएको छ अर्थतन्त्र। यो 24 गतेको आगजनीले, तोडफोडले, लुटपाटले, त्यसो भएको हुनाले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि अब हामी सचेत बन्नुपर्दछ, कुनै हल्लाका पछाडि कुद्नु हुँदैन। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, युवाहरूले यो देशमा बाँच्नु छ, एकछिनको लै लै होइन। अहिले 550 भन्दा बढी अमेरिकाले हाम्रा युवाहरू फर्काइसक्यो। अमेरिकामा कामका लागि अरू विभिन्न ढङ्गले गएका मान्छेहरू आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाक्न सकिँदैन। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न, किन यहाँ हो? यो साथीहरूले बुझ्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ। अर्को कुरा, अहिले म यसो अलिकति सोध्छु कता कता, मधेसी पहाडी भन्ने कुरा पनि सुन्छु भित्रभित्र। त्यस्तो कुराहरू गर्नु हुँदैन। हामीले सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ, सामाजिक सद्भावका आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ र हामी सबै एकताबद्ध भएर आफ्नो आफ्नो ठाउँ बनाउने, आफ्नो गाउँ बनाउने, जिल्ला बनाउने, आफ्नो देश बनाउने यी कामहरू गर्नुपर्छ। त्यो काम विभाजित भएर, फाटो गरेर, वैमनस्यता मनमा राखेर यो जात त्यो जात भनेर त्यसरी बन्दैन। कुन जातको उम्मेदवार छ त्यो जात भनेर त्यसरी देश बन्दैन। देश बनाउन जातले होइन, विचारले, दृष्टिकोणले, नीतिले, योजनाले, सङ्कल्पले, प्रयासले त्यसले बन्छ देश। त्यसकारण जातका कुरा गरेर हामी हेर्नु हुँदैन। जात भन्दै गयो, जातबाट थर भन्दै गयो, थरबाट गोत्र भन्दै गयो, यी सबै कुरालाई ध्यानमा राखेर हामीले एकताबद्ध भएर सही कुरा गर्ने, सही काम गर्ने त्यो गर्नुपर्दछ। सही पार्टी छान्ने काम गर्नुपर्दछ। अनि फेसन जस्तो लहै लहैमा, फेसन जस्तो लहै लहैमा हामी कुद्नु हुँदैन। उनीहरूले भ्रम फिजाउँछन्। मैले पछाडि परेका ठाउँहरूलाई अगाडि बढाउनुपर्छ भने मैले केही ठाउँहरू।
अहिले पनि बिजुली बाल्नुपर्ने ठाउँमा हामी गुइठा बाल्ने स्थितिमा छँदैछौँ। हामी गुइठा बाल्नेबाट विकास गरेर बिजुली बाल्ने ठाउँमा पुग्नु पर्यो, बिजुलीले खाना बनाउने ठाउँमा पुग्नु पर्यो भन्दा ल हाम्रो संस्कृति गुइठा बाल्नु पनि संस्कृति हुन्छ। अभाव हो, गरिबी हो, पछौटेपन हो। जाडामा न्यानो कपडा नलाउनु पनि संस्कृति हुन्छ। पक्की घर नबनाएर छाप्रामा बस्नु, परालको यसो छाप्रो बनाएर बस्नु पनि संस्कृति हुन्छ। त्यो संस्कृति होइन, गरिबी हो। गरिबी र संस्कृति हामीले छुट्याउनुपर्छ। संस्कृति बचाउनुपर्छ, गरिबी हटाउनुपर्छ, पछौटेपन हटाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ। अनि मान्छेहरूलाई यत्तिकै हलमा ल्याएर हाम्रो बेइज्जत गरौँ, हामीलाई गोइठा बाल्ने भन्यो भने दाउरा पनि बाल्ने होइन, अब बिजुली बाल्नेतिर पुग्नुपर्छ। अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ। विदेशबाट ल्याएको ग्यास होइन, अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यसलाई, त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ। त्यसका लागि कुनै सिलिन्डर जस्ता कुराहरू पनि चाहिँदैन, ट्याङ्कीमा राख्नुपर्छ अनि घर घरमा पुर्याउन सकिन्छ। त्यतातिर जानुपर्ने ठाउँमा गोइठै बाल्नुपर्छ भन्नु त्यो उपयुक्त होइन। गोइठा बाल्नेतिर होइन, त्यसभन्दा माथि उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ, विकास गर्नुपर्छ। उहिले उहिले हामी बैलगाडा चलाउँथ्यौँ होइन, अहिले बैलगाडा त हराउँदै गयो त। अहिले गाडी चलाउँछौँ, बाइक चलाउँछौँ। आली आलीबाट साइकल चलाउनु पर्थ्यो उहिले, अहिले पक्की बाटोमा दौडाउँछौँ त हामी। त्यसकारण हाम्रो संस्कृति भनेको गोरेटो बाटो, घोडेटो बाटो, आलीको बाटो होइन, त्यो संस्कृति होइन, पछौटेपन थियो। अब अगाडि बढाउनुपर्छ। कुनै पनि कुरालाई बङ्ग्याएर बेठिक ढङ्गले चर्चा गरेर अनि सेन्टिमेन्ट खडा गरेर म आग्रह गर्न चाहन्छु, यस्तो सेन्टिमेन्टमा, यस्तो भावनामा बग्नु हुँदैन। भावनामा बगेर हामी अगाडि जान सक्दैनौँ। हामीसँग कतिवटा कुप्रथा छन्, अन्धविश्वास छ। हामी आफ्नै आमा दिदीबहिनीहरूलाई बोक्सी भन्ने गरिराखेका छौँ अहिलेसम्म। त्यस्ता कुरा हटाउनुपर्छ। त्यो संस्कृति होइन, त्यो हाम्रो परम्परा होइन, अन्धविश्वास हो, पछौटेपन। कोही पनि बोक्सी हुँदैन, मैले धेरै ठाउँमा भन्ने गरेको छु, कोही पनि बोक्सी हुँदैन। बोक्सी छ कोही भने त्यस्तो हुन्छ भने मलाई लगाइदिए हुन्छ भनेकै छु मैले धेरै ठाउँमा। मलाई लगाइदिए भयो नि त, छ कोही बोक्सी भने। तान्त्रिक भनेको सुन्छु त, तान्त्रिक छ भने मलाई लगाइदिए भयो नि त। तन्त्र मन्त्र बोक्सी के के छ त्यो मेरै विरुद्ध लगाइदियो, तर हुँदै हुँदैन यो। म यति ढुक्कले किन भन्दैछु भन्दा हुँदै हुँदैन। बोक्सी विद्या भन्छन्, बोक्सी विद्यै हुँदैन। बोक्सी लाग्यो भन्छ, लाग्दै लाग्दैन। यस्ता अन्धविश्वासमा हामी बाँचेका छौँ। यस्तो अन्धविश्वासमा बाँच्न हुँदैन आजको समयमा। हामीले अब छोराछोरी अनिवार्य रूपमा पढाउनुपर्छ, छोरी पढाउनुपर्छ, त्यतापट्टि लाग्नुपर्छ। छोरीहरूलाई स्कुल पढाउनुपर्छ, स्कुलबाट छोरी निकाल्नु हुँदैन, छोरा निकाल्नु हुँदैन, उच्च शिक्षा लिन दिनुपर्छ। 20 वर्ष हामीले दुःख गऱ्यौँ भने, छोराछोरी पढायौँ भने 20 वर्षपछि डाक्टर, इन्जिनियर, वकिल, म्यानेजर भएर छोराछोरीले गरिबी हटाइहाल्छ। गरिबी हटिहाल्छ 15-20 वर्षमा। खालि छोराछोरी पढाउन सक्नुपर्छ, छोराछोरी पढाउनु। छोराछोरी पढाउने कुरामा अनुकूलता मिलाउने, विद्यालय बनाउने, कापी कलम दिने, खाजाको व्यवस्था गर्ने, निःशुल्क पाठ्यपुस्तक दिने, बालबालिकालाई हामीले ती सुविधाहरू दिइरहेको भने पढाउनेतिर लाग्यो।
अब कुनै पनि जातिका बालबालिकाहरू, कुनै पनि ठाउँका बालबालिकाहरू अनपढ हुनु हुँदैन, अशिक्षित हुनु हुँदैन।
बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11मा छौँ। एकचोटि हेर्न सक्नुहुन्छ यहाँहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना उम्मेदवार पनि सँगै छन्। रवि लामिछानेको क्रेज यहाँ देख्न सकिन्छ। यो रूपन्देही जिल्ला हामी स्मरण गर्न चाहन्छौँ, भैरवामा रवि लामिछानेलाई यहीँनिर कारागारमा राखिएको थियो।